नेपाली गीत सङ्गीतको हकमा भने समयभन्दा अलिकति बढी अगाडि बढिरहेको हो कि भन्ने भानहरू हामीले पाउँछौँ।
त्यो म प्रचण्ड कहाँ गयो होला, न फोटो खिच्नु न केही गर्नु। कोही साथीहरूले यस्तरी बुढी मर्दाखेरि उहाँको श्रीमती मर्दा यस्तो बनाइदिनु भयो कि छ्या, त्यस्तो गरेर खान चाहिँ त बरु सिधै माग्न गयो हुन्थ्यो नि जस्तो लाग्छ त्यस्ता संसारमा ती समाचार बनाउनेहरूलाई त।
हामीले सस्तो लोकप्रियताको लागि हामीले सबै कामहरू गर्दै चाहिँ हिँड्न हुँदैन, किनभने म कुन ठाउँमा छु, म हिजो के थिएँ र आज के छु र भोलि के हुँदैछु भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ।
हामी दर्शकहरू नै सबै छाडा भइसक्यौँ जस्तो लाग्छ है मलाई। दर्शकहरू सबै छाडा भइसक्यो। हामीलाई मौलिक गीतहरू गऱ्यो भने त्यसको भ्युजै हुँदैन र अलिकता छाडा, अलिकता दुई भाषी, दुई अर्थ लाग्ने शब्दहरू भएको गीतहरू छ भनेपछि त्यसको एकदमै भ्युजहरू हात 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 गइरहेको हुन्छ कि।
हामी खान्छौँ बर्गर, खान्छौँ पिज्जा, अनि पुरा चाहिँ प्रशंसा चर्चा गर्छौँ फेरि कोदाको रोटीको, मकैको, भट्टमासको।
गीतै अर्काले हाल्न नपाउने, अलिकति गायो भने ट्वाक्कै कपिराइट हान्ने तरिकाले गर्यो भने त पहिला झलकमानहरूको पालामा त्यसरी गाइदिएका गीत भयो, अहिलेका कलाकार कलाकारै हुन पाउँदैन थियो, सबै उनीहरूले सेन्सर हान्ने को हुन्थ्यो ल भन्नुहोस् त।
तिज गीत बिग्रियो, मौलिक संस्कृति बिग्रियो, मासियो नासियो मात्रै होइन। मलाई लाग्छ 100वटा गीतमा 5वटा गीत चाहिँ भड्किलो आएकै हो।
सामाजिक सञ्जालमा लेख्छ, यस्तो नराम्रो गीत गाउँदाखेरि प्रतिष्ठानले के हेरेर बस्या छ, सरकारले के हेरेर बस्या छ, लोकसञ्चारकर्मी नेपालले के हेरेर बस्या छ भनेर चाहिँ यस्तो मिठा मिठा शब्दहरू सामाजिक सञ्जालमा उहाँले पोस्ट्याउनुहुन्छ। अनि त्यो सबभन्दा त्यो छाडा भनेको गीत गाउने कलाकारहरूसँग सबभन्दा निकटताहरू उहाँहरूकै हुन्छ। फेरि
आफूले पनि नगर्ने अर्कालाई पनि नगर भन्ने तरिकाले गयो भने तिजा गीतमा विकृति हट्छ।
अहिलेसम्म आउँदाखेरि कहीँ कहीँ पनि मलाई यस्तो लाग्दैन कि मैले यस्तो खाले हाम्रो संस्कृति मौलिकतालाई बिगारेर या बिगार्ने किसिमले त्यस्तो खाले गीतहरू गरेको छ र त्यस्तो खाले गीतहरू गाउँ जस्तो चाहिँ मलाई लागेन कहिल्यै पनि।
समय सँगसँगै धेरै कुराहरू परिवर्तन हुन्छन् र समय सँगसँगै परिवर्तन हुने कतिपय कुराहरूलाई हामीले रोक्न सक्दैनौँ, छेक्न सक्दैनौँ। तर नेपाली गीत सङ्गीतको हकमा भने समयभन्दा अलिकति बढी अगाडि बढिरहेको हो कि भन्ने भानहरू हामीले पाउँछौँ। र साँच्चीकै नेपाली लोकसङ्गीतलाई माया गर्ने दर्शक श्रोताहरूको जुन चिन्तन हामीले पाउँछौँ, त्यो चिन्तन अनुसार के देखिन्छ त भन्दाखेरि साँच्चीकै हाम्रो यो क्षेत्रले केही गल्तीहरू गरिराखेको छ भन्ने महसुस हुन्छ। त्यसो भए हुनाले अब यी कुराहरूलाई राम्रोसँग मूल्याङ्कन गरेर हामीले हाम्रो ठाउँबाट सबैले, गायकले, सङ्गीतकारले, सर्जकले, हरेकले, अब अभिनय गर्ने कलाकार साथीहरूले सबैले आफ्नो ठाउँबाट सचेत हुनु एउटा कुरा हो र त्यो जरुरी पनि छ, त्यो आवश्यक पनि भइसकेको छ। र सँगसँगै राज्य स्तरबाट एक किसिमको नियमन गर्ने एउटा निकाय, एउटा चाहिँ आधिकारिक निकाय र एउटा आधिकारिक एउटा दीर्घकालीन सोचका साथ राज्य अगाडि नबढ्दासम्म र यसलाई हामीले पूर्ण रूपमा चाहिँ यसको अन्त्य गर्न सक्दैनौँ। त्यसो भए हुनाले म आज राज्यको तर्फबाट नै भन्छु, किरण बाबु पुन यहाँ हुनुहुन्छ, आउनुहोस्, हातेमाले गरौँ, सहकार्य गरौँ। यस्ता किसिमका चाहिँ विकृति विसङ्गतिहरूलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ, रोक्न सकिन्छ, त्यो बारेमा छलफल गरौँ। र आज कस्तो मजा, एक वर्षपछि सिन्धु मल्लसँग भेट्ने मौका पाइयो, अब शर्मा दिदीसँगै भेट्न पाइयो, अग्रज वरिष्ठ गायक मेरो आदरणीय दाई बमबहादुर कार्कीज्यूको दर्शन पाइयो, यस्तो केही नयाँ केही पुराना सबैसँग भेट्ने मौका पाइयो। कस्तो मजाको चाहिँ कार्यक्रम तपाईँहरूले आयोजना गर्नुभयो। अलिकति अगाडि मलाई पनि जानकारी गराएको भए त मेरो पनि एउटा बिलौना भन्ने गीत थियो, त्यो पनि समावेश हुन्थ्यो होला। त्यसमा पनि खासै त्यस्तो छाडा केही भयो जस्तो मलाई लाग्दैन। जे होस्, म अर्को साल चाहिँ एकदम राम्रो मौलिक गीत बनाउँछु र त्यो गीत पनि सँगसँगै विमोचन गर्ने। अहिले जम्मा कति 11वटा भयो होइन, अर्को साल 100वटा होस् न, यही हलमा होस्। अर्को ठुलो हल पनि छ नि होइन, अब हाम्रो महाप्रबन्धकज्यू हुनुहुन्छ, उहाँलाई सहयोग गरिहाल्नुहुन्छ, ठुलै हलमा गरौँला। हामीले यस्तो माहौल ल्याउँ कि राम्रा गीतहरू गायो भने पनि सम्मान पाइने रहेछ, माया पाइने रहेछ, राम्रा गीत गाउनेहरूलाई चाहिँ हेर्ने दृष्टिकोण फरक हुने रहेछ। यो किसिमको चाहिँ माहौलको सिर्जना हामीले गर्नुपर्छ र त्यसको सुरुवातका लागि चाहिँ लोक सञ्चारकर्मी नेपालले यो अत्यन्तै राम्रो काम गरेको छ। अघि हाम्रो सचिव कमल सरगमज्यूले टक्क भिडियो बनाएर सबै गीतको सुनाउनु पनि भयो, बोल्नु पनि भयो। अब त्यही भिडियोहरू अब हामीले सामाजिक सञ्जालमा चाहिँ एकदमै चाहिँ प्रचार प्रसार गरौँ। त्यो भिडियो मलाई पनि पठाउनु होला, म पनि सेयर गर्छु। यसरी राम्रा गीतहरू दर्शकलाई मात्रै हामीले गल्ती देखाउनु पनि हुँदैन, उहाँहरूसम्म पुगेकै छैन। राम्रा गीतहरू उहाँहरूकोसम्म पुर्याउने माध्यमहरू चाहिँ सक्रिय हुनु पर्यो। त्यसका लागि सबैले एकअर्काको राम्रा गीतहरू सेयर गरौँ, सबैले सबैलाई चाहिँ सम्मान गरौँ, माया गरौँ। यी कुराहरू, यी नराम्रा कुराहरू आफै चाहिँ हराएर जानेछन्। यो कुरा पनि यहाँलाई निवेदन गर्दै।
अब यहाँ भइ चाहिँ के राखेको छ भने हामी खान्छौँ बर्गर, खान्छौँ पिज्जा, अनि पुरा चाहिँ प्रशंसा चर्चा गर्छौँ फेरि कोदाको रोटीको, मकैको, भट्टमासको, जसले कहिल्यै खाँदै खाँदैन, एकदम राम्रो स्वास्थ्यको लागि भट्टमास भन्छ, के अरे कोदाको रोटी, मकैको रोटी भन्छ, तर खाने बेलामा फेरि चाहिँ उसैले पिज्जा र बर्गर खान्छ। यहाँ भएको चाहिँ त्यही नै छ। त्यो जसले बढी पिज्जा र बर्गर खाइरहेको छ उसैले हो फेरि गाली गर्ने। मैले यहाँ कस्तो पनि देखिराखेको छु भने, अनि सामाजिक सञ्जालमा लेख्छ यस्तो नराम्रो गीत गाउँदाखेरि प्रतिष्ठानले के हेरेर बस्या छ, सरकारले के हेरेर बस्या छ, लोकसञ्चारकर्मी नेपालले के हेरेर बस्या छ भनेर चाहिँ यस्तो मिठा मिठा शब्दहरू सामाजिक सञ्जालमा उहाँले पोस्ट्याउनुहुन्छ। अनि त्यो सबभन्दा त्यो छाडा भनेको गीत गाउने कलाकारहरूसँग सबभन्दा निकटताहरू उहाँहरूकै हुन्छ। फेरि आहा दामी ल आगो यसले चाहिँ खायो यो वर्ष भने फेरि इनबक्समा उतातिर चाहिँ व्यापक रूपमा चाहिँ एकदम हौसला प्रदान गरिराखेको हुन्छ। यो चाहिँ एकदमै सत्य कुरा हो। त्यस कारण यस्ता कुराहरूलाई हामीले निरुत्साहित गर्नुपर्छ। Thank you so much. समय छैन, म फेरि एकपटक लोकसञ्चारकर्मी नेपालको यो कदमलाई, यो नयाँ चाहिँ सुरुवातलाई एकदम बधाई दिन चाहन्छु। यस्ता कार्यक्रमहरू बेला बेलामा गर्नुपर्छ। यो तिजको भयो, अब दसैँको पनि गरौँला, तिहारको पनि गरौँला, होइन? अब तपाईँहरू जस्तो चाहिँ साँच्चीकै नेपाली लोकसङ्गीतलाई माया गर्ने अहिले चन्द्रमणि गौतमजीको नेतृत्वको जुन टिम बनेको छ साँच्चीकै राम्रो पनि भएको छ। र यो कस्तो हुँदो रहेछ भने तिजको खास त अब हामीले तिजको गीत केटा मान्छेले नगाए पनि हुने हो। मलाई याद छ, सताबरी फुल फुल्यो भगवानलाई चढाउन, सताबरी फुल फुल्यो भगवानलाई चढाउन, सकेनन् बाबाले छोरी पढाउन, सकेनन् बाबाले छोरी पढाउन, सातै भाइ छोराहरू यही घरमा अटाउने, सातै भाइ छोराहरू यही घरमा अटाउने, म एउटी चेलीलाई डाँडा कटाउने, म एउटी चेलीलाई डाँडा कटाउने। यस्तो हाम्रो आमाहरूले गाउनुहुन्थ्यो। आमाहरूले गाएको सुनेको, दिदीहरूले गाएको सुनेको, तर चाहिँ हामीले चाहिँ पुरुषले नै दोहोरी चाहिँ गाएको त्यति सुनेको होइन। तर भइदियो के भने एकपटक सिन्धु मल्लको फोन आयो, दाइ एउटा गीत छ मेरो तिजको गीत हजुरले गाउनु पर्यो। त्यहाँ त्यति बेलासम्म मैले गाएको थिएन। अनि सिन्धु बहिनीले दाइ एउटा गीत त गाउनु पर्यो, एकदम राम्रो छ, त्यस्तो नराम्रो छैन, सन्देशमूलक छ, एकदमै राम्रो, देवर भाउजूको भन्नुभयो। यसो सुनेको मन पनि पर्यो। यसो सोचेँ तिजको बेला बहिनीलाई मैले घरमा बोलाएर मजाले चाहिँ दर खुवाएर पठाउनु पर्ने, बहिनीलाई चाहिँ यसो सम्झना स्वरूप केही चिनोहरू किनिदिनु पर्ने, उल्टै बहिनीले चाहिँ ल दाइ गाइदे पैसा पनि दिन्छु भन्दाखेरि त अनि नाइ भन्नै सकिएन। अनि त्यसपछि मैले पनि सुरुवात गरेँ। तर अरू अरू गीतमा कहीँ कतै गल्ती गरे भने तिजको गीतमा चाहिँ मैले अहिलेसम्म गल्ती गरेको छैन र गर्ने पनि छैन। यति निवेदन गर्दै बिदा हुन चाहन्छु। Thank you so much, thank you.
म त यस्तो ठाउँमा जन्मिएँ, मैले केटाले तिज गाएको सुनेकै थिएन। मेरो बमबहादुर कार्की सरसँग म भर्खरै 14-15 वर्षमा भेट भएको, मैले एसएलसी गरेकै थिएन। त्यति बेला हुन्जेलसम्म भन्दा धेरै पैसामा तिजका गीत मैले नसुने आउँदा इन्द्रेणी कार्यक्रम सायद विश्वमै प्रत्येक दिन साङ्गीतिक कार्यक्रम जाने वर्ल्डकै 15 वर्षमा एक दिन ब्रेक नभएको इन्द्रेणी होला। त्यहाँ अहिलेसम्म साथीहरूलाई मैले हेला गरेर त होइन, तर मैले केटाको आवाज भने तिजमा दिएको छैन अहिलेसम्म, आफूले जहाँबाट त्यही हो। र अर्को कुरो मलाई के विश्वास लाग्दैन भने एउटा दरिलो सङ्गीत सेन्सर विकास बोर्ड नभएसम्म, अघि बद्री सरले भनिहाल्नुभयो, रिता थापाले भन्नुभयो, हाम्रो महासचिवले भन्नुभयो, सबैले बमबहादुर कार्की सरले भन्नुभयो, तारा दिदीले भन्नुभयो, जसले भने पनि कुरा एउटै हो। मलाई लाग्छ हाम्रै क्षेत्रका हामीहरूले बिगारेर हो, हामीहरूले नै प्रचार प्रचार गरिदिएर ती गीत विश्वव्यापी भएका हुन्। अर्को कोही पनि होइन। दर्शकका कारणले यहाँ गीत बिग्रिरहेको छ भन्नेमा मलाई लाग्दैन। दर्शकले यस्तैले भनेर कहिले भन्दैन, जस्तो जस्तो दियो त्यहीमा अनि जसले हामीले प्रचार प्रचार गरिदियो त्यही सुन्दै जाने हो। होइन भने महोत्सवमा पानीका बोतलै फालेर नचाउने हाम्रो प्रक्रिया आइराखेको बेला इन्द्राणीले थपक्क बसेर गीत गाउँदा पनि विश्वमा लाइभ दोहोरी इतिहासमा यसरी हेरे त, अब त्यही हेरे भनेर बिगार्नतिर लाग्यो र सकियो हामीले युट्युबलाई। त्यो त्यहाँ घाटा त केही थिएन नि। आजकल बोल्न पनि डर लाग्छ, यति मध्ये धेरै साथीहरू हुन्छ, कसको कहाँनिर के बोल्ला र त्यसलाई कसरी बङ्ग्याएर के शीर्षक राखेर फेरि त्यहाँनिर ल्याउला भनेर बसिराख्नु भएको छ। यस्तो समाज भइराखेपछि मान्छेलाई अलि राम्रोलाई अझ राम्रो, झन् राम्रोलाई झन् राम्रो बनाउने अभियानमा हामी जब एकमत भएर लाग्दैनौँ, तबसम्म हामीले न बमबहादुर कार्की सरले भने जस्तै संस्कृति भनेको तिजको गीत मात्र होइन, संस्कृतिभित्र हाम्रा आनीबानी पनि पर्छन्, हाम्रा व्यवहार पनि पर्छन्, संस्कृतिभित्र हाम्रो खानपान पनि पर्छ, हाम्रो संस्कृतिभित्र हाम्रो समाजको प्रत्येक हाम्रो क्रियाकलापहरू पर्ने भए हुँदा हामी सबैका क्रियाकलाप सही र उपयोगी र समाजलाई दिग्भ्रमित नपार्ने र पहिलेदेखि आएका कुराहरूलाई राम्रालाई अझ आत्मसात र परिष्कृत गर्दै लैजाने खालका भयो भने हुन्छ। अहिले आएका तिजका त यहाँ यति राम्रा जुन कार्यक्रममा म छुट्याएँ सोसरी आज आमाको सम्झना गर्ने दिन मेरो, त्यसकारण म अघि धेरै बेर बसेँ, म पशुपतिनाथ गएँ, फर्केर आएपछि हिजो म अस्ति म गुरुदेव कामतको घरमा गएको थिएँ सिराहामा। अनि सिराहा पुगेर आउँदाखेरि आज मलाई अध्यक्षज्यूले तपाईँ त 1 बजे नै आइपुग्नु भन्नुभएको थियो, अनि कमल सरगम भाइले रातिको 11:30 बजे फोन गर्नुभएको थियो। अझ एकजना साथीले के लेखिदिनु भएछ तपाईँको बारेमा अथवा यस्तै भन्नुहुन्थ्यो। साथीहरूलाई म विनम्र अनुरोध के गर्छु भने कसैको नराम्रो लेखेर कसैलाई अब भन्नुभयो बद्री पङ्ग्यानजीले एकातिर यता विरोध पनि गरिरहने, भित्र वाह वाह केटो तेरो गजब गएको छ, अझ यस्तो गर ठोक यस्तो गर भन्ने हाम्रो खालको द्वैत चरित्र हामी बिचमा जबसम्म रहिरहेको छ तबसम्म समाजले फड्को मार्न सक्दैन। र अब यति राम्रो बोलिराखेका थिएँ मैले, धेरै के भनौँ, मेरा लेखी साईका भैँसा थाडाका थाडै छन्, थाडा छन् कसरी भनौँ गोठोडी पाडा छन्। यति धेरै चिन्ता र चासो गर्ने हामी छौँ, बिगार्ने पनि हामी छौँ, के भन्ने। त्यसकारण मैले त्यही सोचिराखेको छु, दरिलो सेन्सर बोर्ड होस्, त्यो सेन्सर बोर्डले निक्लिनुभन्दा पहिला चट्ट लाएर कुन कुन गीत निक्लिँदैछ त्यो गीतलाई हेरोस्, त्यहाँबाट हेरेपछि अनि ल ओके भनेर होस्। पहिला पहिला त हामीले रेडियो नेपालमा गीत गाउन जाँदा विश्ववल्लभ सरले हेर्नुहुन्थ्यो, त्यो शब्द पनि 3 चोटिसम्म फेरि सेन्सर हुन्थ्यो। अहिले त कसैले केही हेर्नु होइन। मलाई त अहिलेका ल मलाई साँच्चै भन्ने हो भने मैले भएका तिजा गीतको लय त उयो हो नि, विषयवस्तु मात्रै फरक हो। पहिला हाम्रा दिदीबहिनीका झोलुङ्गे पुल पनि थिएनन्, झोलुङ्गे पुल पनि नहुँदा तर्न जान नसकेका कुराहरू त्यतिखेर सासूहरूले बुहारीलाई गर्ने पीडाका कुराहरू त्यहाँ आउँथ्यो होला। अहिले पनि त समस्या त जिउका त्यो छन् नि, टिपुल भत्त 2 वर्ष नहुँदै भत्किएर गएका, अनि गाउँघरमा खानेकुरो पनि केही नभएका, समाजका युवा जति विदेशमा गएका, बारीभरि बाँझै रहेका, हरेक दिन दुर्घटनाका, अहिले कति प्रतिशत यो वर्षमा कति आलु विदेशबाट आउनु पर्यो, कति प्याज विदेशबाट आयो, हामीले कसरी के गर्यौँ, यी समाजका त यावत कुराहरू त अझै थपिएका छन् नि त। त्यस कारण ती तिजले तिनै वर्षका तिनै घटित कुराहरूलाई त्यही दिदीबहिनीहरूले जसरी वर्षभरिका कुराहरूलाई बिलाउनमा पोख्ने गर्दथे अथवा त्यो दिन आफ्नो अधिकारका लागि कुराहरू राख्दथे, वर्षभरि श्रीमानले अथवा घर परिवारले अथवा माइतीमा भएका अथवा माइती जान नपाएका यी कुराहरू राख्थे भने अहिले पनि त समस्या त तिनै छन् नि त, फरक शैलीले होलान्। त्यसलाई राख्दाखेरि विषयवस्तु फरक हो। अहिले मैले असाध्यै तिजको गीत मैले सिर्जना गरेर यस्तो खालको कसैले अब गाउन पाउँदैन भनेर युट्युबमा राखेर अर्को वर्ष 3 वर्ष पछाडि गीतै अर्काले हाल्न नपाउने, अलिकति गायो भने ट्वाक्कै कपिराइट हान्ने तरिकाले गऱ्यो भने त पहिला झलकमानहरूको पालामा त्यसरी गाइदिएका गीत भयो, अहिलेका कलाकार कलाकारै हुन पाउँदैन थियो, सबै उनीहरूले सेन्सर हान्ने को हुन्थ्यो ल भन्नुहोस् त। त्यस कारण हामीले दीर्घकालीन नीति नियम कानुन र दीर्घकालीन यस्ता सांस्कारिक कुरा गर्दाखेरि बडा सयौँ वर्ष पछाडि आउने समस्या, चुनौती, ती सम्भावनाहरूलाई पनि मध्यनजर राखेर हामीले बनाउनुपर्छ। अहिले आएका तिजका गीतहरूलाई तपाईँहरूले जसरी चिरफार गर्नुभयो, अहिले पहिला पहिला त पहिला जेठ नहुँदै गीत घुइँ घुइँ आउँथे, अहिले त त्यस्तो छैन। तर अझै पनि लागेको बानी कहाँ जाने भनेर कसै कसैले अर्काको देखासिखीमा गर्नुभएको छ, तिनलाई प्रचार नगरेर हामीले जे होस् यी मलाई जहाँसम्म लाग्छ 5-6 वर्षभित्र अब यस्तै तरिकाले सबै एकजुट भएर आफूले पनि नगर्ने अर्कालाई पनि नगर भन्ने तरिकाले गयो भने तिजा गीतमा विकृति हट्छ। अहिले आएको त मलाई जहाँसम्म लाग्छ 70-80% त रतेउली गीतलाई तिजका नामबाट आइएका छन् जस्तो लाग्छ। अब मैले नजानेर होला, बमबहादुर कार्की सरले भने जस्तै त्यसमा म पनि अनभिज्ञ होला, मलाई त्यस्तो लाग्दैन कि, किनभने हाम्रो गाउँतिर हुने तिज फरकै होला। अब पूर्वतिरको तिज सङ्गिनीलाई भन्छ, अर्कोतिर अर्कै हुन्छ, सुदूरपश्चिमतिर त्यो तिजलाई गौरा पर्वमा लगेर अर्कै तरिकाको भाषामा भन्छन्। त्यसकारण ती सबैतिरको मिलाएर यो फ्युजन गराएर के गराएर बनायो भने त त्यो तिजको गीतै भएन। सङ्गिनी गाउँले ठेट सङ्गिनीले पनि गाउनु पऱ्यो, तिजका पश्चिमाञ्चलकै गाउँले पश्चिमाञ्चलकै भाषामा गाउनु पऱ्यो जस्तो मलाई लाग्छ भन्दै लोक सञ्चारकर्मी नेपाल जुन जागरुक भएर यो संस्कृतिका लागि लाग्नु भएको छ। चन्द्रमणि गौतम सर, त्यसै गरी गोविन्द गिरी सर अनि मेरो आदरणीय पूजनीय दिदी तारा थापा दिदी। आज बहुत ठुलो फाइदा मलाई तारा थापा दिदीलाई यहाँ भेट्न भइरहेको छ। बमबहादुर सरसँग त लगभग हरेक 3-4 रातिका बिहान पख हाम्रो 4 बजीतिर कुरा भइहाल्छ, 5 बजीतिर। सर धेरै मलाई अति माया गर्नुहुन्छ। किरण बाबु पुन, तपाईँलाई धेरै धन्यवाद। मैले महोत्सव भनेको तपाईँकै जिल्ला रुकुममा गएर देखेको हो। त्यस्ता खालका महोत्सव भयो भने देशमा बल्ल कल्चर जोगिन्छ। 3 दिनसम्म महोत्सवमा किरण बाबु पुन, मणि थापा, नन्दकृष्ण जोशी हामीलाई लानुभयो। उहाँ हामीलाई त सुनेर बसिरहेको, तिमीहरूले नगा भनेपछि एकचोटि एकदम जीवन शर्मा दाई बसिराख्न गाह्रो भएछ र झ्याप्प गएर गीत गाउन खोज्नुभयो। त्यहाँ आफ्नो गीतलाई मात्र, त्यहाँको लागि मात्र त्यति 3 दिन लाग्ने रहेछ के। त्यसकारण देशको संस्कृति अथाह छ। सञ्चारकर्मीले अहिले संस्कृतिका लागि यति राम्रो भूमिका खेल्नु भएको छ। सबैलाई धेरै धन्यवाद। पहिला पहिला कति गाह्रो हुन्थ्यो, अहिले सामाजिक सञ्जाललाई मान्छेले गाली मात्र गर्छन्। सामाजिक सञ्जालले यति छिटो पैसै नभए पनि मफतीमा यति राम्रो तरिकाले समाचार जुन प्रचार प्रसार गरिराख्नुहुन्छ, एकाध बाहेक मलाई जहाँसम्म लाग्छ असाध्यै राम्रो काम भएको छ। कोही कोही साथीहरूलाई उहाँहरूलाई पनि लाग्ला कि हामीले अर्कालाई खुइल्याउन भन्दा नराम्रोलाई खुइल्याएको ठिकै, राम्रोलाई पनि। त्यो म प्रचण्ड कहाँ गयो होला, न फोटो खिच्नु न केही गर्नु। कोही साथीहरूले यसरी बुढी मर्दाखेरि उहाँको श्रीमती मर्दा यस्तो बनाइदिनु भयो कि छ्या, त्यस्तो गरेर खान चाहिँ त बरु सिधै माग्न गयो हुन्थ्यो नि जस्तो लाग्छ त्यस्ता संसारमा ती समाचार बनाउनेहरूलाई त, होइन भन्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार।
हुन त मलाई लाग्छ कि म एकदमै मौलिक मात्रै गीत गाउने गायिका हुँ या मौलिक मात्रै मैले गीत गाएर अहिलेसम्म आइरहेको छु भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। मैले सबै खाले गीतहरू गाएको छु होइन, तर पनि मलाई चाहिँ के लाग्छ भनेपछि मैले अहिले 20-22 वर्ष भयो यो गीत सङ्गीतमा लागेको र अहिलेसम्म आउँदाखेरि कहीँ कहीँ पनि मलाई यस्तो लाग्दैन कि मैले यस्तो खाले हाम्रो संस्कृति मौलिकतालाई बिगारेर या बिगार्ने किसिमले त्यस्तो खाले गीतहरू गरेको छ र त्यस्तो खाले गीतहरू गाउँ जस्तो चाहिँ मलाई लागेन कहिल्यै पनि, पहिलादेखि अहिलेसम्म। र मलाई लाग्दैन पनि। र मैले कहिले मेरो दिमागले भ्याएसम्म है, मैले अब पहिला अब सानो अब पहिला मैले के गरेँ मलाई त्यति याद छैन, तर मैले जब मलाई थाहा भयो कि मैले यस्तो खाले गीतहरू गाउनु हुँदैन भनेर त्यसपछि चाहिँ मैले यस्तो कामहरू गरेको छैन जस्तो लाग्छ। र आज मौलिक तीज गीत विमोचन कार्यक्रममा मलाई यहाँ बोलाएर मौलिक केही गीतहरू विमोचन गर्ने अवसर दिनुभएकोमा सम्पूर्ण राष्ट्रिय लोक सञ्चारकर्मी परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो लोकसङ्गीत र हाम्रो तीज गीत, विशेष गरेर तीज गीतमा चाहिँ यो अलिकता छाडापन, भल्ग्यारिटी आएको हो कि जस्तो चाहिँ मलाई पनि लाग्छ। यो हुनु चाहिँ पक्कै पनि राम्रो कुरा चाहिँ होइन, तर कस्तो पनि लाग्छ भनेपछि हामी कतातिर गइरहेछौँ, म कतातिर गइरहेको छु या हाम्रो समाज कतातिर गइरहेको छ, परिवर्तनको नाममा होइन, परिवर्तनको नाममा भल्ग्यारिटी नै परिवर्तन हो भन्ने कतिपयको मलाई आशय जस्तो पनि लाग्छ। र परिवर्तन हुनु ठिक कुरा हो, किनभने हाम्रो पहिला अब कहिलेदेखि हाम्रो लोकसङ्गीत सुरु भयो त्यो बेलादेखि अहिलेसम्मको परिवेशलाई हेर्दाखेरि चाहिँ पक्कै पनि लोकसङ्गीतमा परिवर्तन भएको छ र हुन पनि पर्छ र हामी पनि परिवर्तन भएको छ जस्तो लाग्छ मलाई। हामी पनि पहिला अर्कै वातावरण थियो होइन, लवाइ खुवाइ अर्कै थियो र हाम्रो अब सबै कुराले गर्दाखेरि अहिले परिवर्तन छ। परिवर्तनलाई चाहिँ अँगालौँ, तर भल्ग्यारिटी र छाडा प्रवृत्तिलाई चाहिँ बन्द गरौँ भन्न चाहन्छु। र सबभन्दा मेरो चाहिँ के छ भनेपछि, मेरो भनाइ के छ भनेपछि मलाई लागेको यो हामी दर्शकहरू नै सबै छाडा भइसक्यो जस्तो लाग्छ है मलाई। दर्शकहरू सबै छाडा भइसक्यो। हामीलाई मौलिक गीतहरू गऱ्यो भने त्यसको भ्युजै हुँदैन र अलिकता छाडा, अलिकता दुई भाषी, दुई अर्थ लाग्ने शब्दहरू भएको गीतहरू छ भनेपछि त्यसको एकदमै भ्युजहरू हात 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 गइरहेको हुन्छ कि। त्यसले गर्दाखेरि हामी कतातिर गइरहेछौँ भन्नेमा पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र सम्पूर्ण दर्शक श्रोताहरूलाई नै भन्न चाहन्छु, पहिलो कुरा त हामी जो सर्जकहरू छौँ होइन, रचनाकार, सङ्गीतकार, गायक गायिकाले नै विचार गर्नुपर्छ यस्तो गीतहरू गर्दाखेरि। त्यसपछि अब मोडलहरू हुनुहुन्छ, उहाँले विचार गर्नुपऱ्यो, डाइरेक्सन गर्ने डाइरेक्टरहरू हुनुहुन्छ, उहाँले विचार गर्नुपऱ्यो। र यो गीतहरू त्यसपछि त्यो गीतलाई प्रोत्साहन दिने अब हाम्रो मिडियाहरूले पनि विचार गर्नुपऱ्यो र त्यसपछि हाम्रो दर्शकहरूले पनि एकदमै हजुरहरूले नै यसलाई छाटकाट गर्नुभयो भने अवश्य पनि राम्रो गीतहरू माथि आउँछ र नराम्रो गीतहरू त्यत्तिकै सेलाएर जान्छ जस्तो लाग्छ मलाई।
यो कुन संस्था हो रे? राष्ट्रिय लोक सञ्चारकर्मी। त्यसको मेन मान्छे को हो? एउटा गीत सेतो सर।
Thank you so much सबैजनालाई है, thank you.
दिदीले कता हिँड्नुभयो ए भाउजू चट्ट परेर गाउनु पर्यो एउटा।
हजुर हस् हस्। मेरो तिजको गीत भनेपछि मैले पहिलादेखि नै, मैले जहिलेदेखि मेरो करियर सुरु भयो है, त्यो बेलादेखि नै मैले तिजको गीत लगातार गाइरहेको छु।
ओ दा, को हो यो? मल्ल के त?
मलाई कतिपयले त तिजे गायिका पनि भन्नुहुन्छ है, तिजको मात्रै बढी निकाल्ने भएर वर्ष साल निकाल्ने गरेको छु मैले तिजको गीत।
सिन्धु मल्ल। सिन्धु मल्ल।
तर मेरो तिजको गीतहरूमा चाहिँ त्यस्तो भल्ग्यारिटी हजुरले देख्नु भएको छैन होला र मैले गर्दिनँ पनि भन्दै मेरो यो चिटिक्कै भएको छु रे भन्ने गीत जुन चाहिँ सबैले रुचाइदिनु भएको गीत हो, पहिला पनि रुचाइदिनु भएको थियो, अहिले पनि रुचाइदिनु भएको छ।
यो मान्छेले पो गायो गीत।
अनि यस गीतका चाहिँ रचनाकार आदरणीय दाई राजकुमार बगर दाई, आदरणीय दाई राजकुमार बगर दाई र सङ्गीतकार सुदाम थापा हुनुहुन्छ। अनि स्वर चाहिँ मेरो छ। चिटिक्कै भा छुरे यो रातो सारीले चुरा र पोते टिकिया लाको सुहाउँछ नारीले, हो सुहाउँछ नारीले, चिटिक्कै भा छुरे यो रातो सारीले चुरा र पोते टिकिया लाको सुहाउँछ नारीले, हो सुहाउँछ नारीले, हो सुहाउँछ नारीले।
ए, यो गीत यो मान्छेले पो गायो। रिलमा त राम्रै थियो उसो।
आजको यो काम जुन आफ्नो देशको संस्कृति, रीति रिवाज र मौलिक गीत सङ्गीतमा जीवन अर्पण गर्नुभएको कलाकारहरूको उद्धार भन्छु म त अहिले, उद्धार गर्ने काम आजको यो कार्यक्रमले र यो कामले गरेको छ। म राष्ट्रिय लोक तथा लोक सञ्चारकर्मीलाई जुन चन्द्रमणि गौतमज्यूको नेतृत्वलाई एकचोटि एप्रिसिएट गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट। कलाकार र सञ्चारकर्मी, मिडियाकर्मीको सम्बन्ध भनेको नङ र मासुको सम्बन्ध हो। हामी कलाकारहरू जिम्मेवार भएनौँ भने, हामीले नैतिकता गुमायौँ भने र सञ्चारकर्मीहरूले पनि जिम्मेवारीपूर्वक काम गरेन भने हाम्रो समाज भाँडिँदै जाने हो, हाम्रो संस्कृति मासिँदै जाने हो र हाम्रा पुर्खाहरू दुखी हुँदै जाने हो र हाम्रो जेनेरेसन, हामीभन्दा पछि आउने जेनेरेसन चाहिँ अलमल्लमा परेर हाम्रो संस्कृति यताको हो कि यताको हो कि कताको हो भन्दै अल्मलिनु पर्ने अवस्था आउनेछ। तर राष्ट्रिय लोक सञ्चारकर्मीले जुन किसिमको कदम तपाईँहरूले चालिदिनु भयो, हामी कलाकारहरू मौलिकता बोकेर यही संस्कृतिमा बाँच्ने हो, खान पाए पनि नपाए पनि हामी बरु भोकै मर्ने हो, पटुकी कसेरै मर्ने हो, तर हामी भड्किलो संस्कृतिमा रमाउने होइन भनेर लागि पर्नु भएको कलाकारहरूलाई तपाईँहरूले यति राम्रो चाहिँ सपोर्ट गर्नुभयो। अहिले त बस्न खानै हुन्थेन यतिखेर त। तपाईँहरूले जुन कार्य अगाडि नगरिदिनु भएको भए अहिले बजारमा हामी हिँड्न पनि मिल्ने थिएन। आज हामीले शान्त वातावरणमा बसेर यति राम्रा गीतहरूको भिडियो किन हेर्न मन लाग्थ्यो र हामीलाई? हामी त गाली गर्दै, उहाँहरूकै भिडियो स्क्रोल गर्दै हामीसँग समय नै हुन्थेन। तर अहिले के भइराखेको छ भन्दा नकारात्मकतातिर होइन है, अब सकारात्मकतातिर फर्किनुपर्छ, हामीले चाहिँ सकारात्मक चिजहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने जुन किसिमको निर्णय गरेर चाहिँ लोकसञ्चारकर्मी अगाडि बढ्नुभयो, त्यो दिनदेखि आज मौलिक गीत गाउने गायिकाहरू, गायकहरू, मोडलहरू, जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरू हर्षित हुनुहुन्छ।
उहाँहरू खुसी हुनुहुन्छ। उहाँहरू खुसी हुनु भनेको कलाकारहरूको आत्मामा सरस्वती माताले बास गरेको हुन्छ। सरस्वती माताले बास गरेको आत्मा खुसी हुनु भनेको फेरि लक्ष्मी माता पनि खुसी हुनु हो। त्यो कारणले गर्दाखेरिमा तपाईँहरूले जे काम गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि म के भन्छु भने अहिले हामीले तिज गीत बिग्रियो, मौलिक संस्कृति बिग्रियो, मासियो नासियो मात्रै होइन, मलाई लाग्छ 100वटा गीतमा 5वटा गीत चाहिँ भड्किलो आएकै हो, नआएको भन्न मिल्दैन, बजारमा आएकै हो। तर हामी त्यो 5वटा गीतलाई मात्रै हेर्ने होइन कि जुन 95वटा गीतलाई हेरेर र ती कलाकारहरूको विषयमा समाचार बनायौँ भने र 95वटामा पर्ने जुन शर्मिला गुरुङ दिदी जस्तो, कमला पोखरेलज्यू जस्तो, हाम्रो चाहिँ नि के अरे सिन्धु मल्ल जस्तो, अर्को हाम्रो छेत्री सुनिता बुढा छेत्री जस्तो, राधिका ढकाल जस्तो, उहाँहरू जति पनि मौलिक गीत सङ्गीतमा योगदान पुर्याइराख्नु भएको छ, उहाँहरूको आवाजलाई तपाईँहरूले दर्शक सामु श्रोता सामु ल्याइदिनु भयो भने त्यसै पनि ती भड्किलो गीत गाउनेहरू निरुत्साहित हुनेछन्। त्यस्ता खालका कलाकारहरू पनि निरुत्साहित भएरै पछाडि पर्नुहुनेछ। र अर्को कुरा के भन्न चाहन्छु भने यो क्षेत्रलाई पूजा गरेर, यो क्षेत्रलाई आत्मसात गरेर 20औं वर्ष बिताएका कलाकारहरूले संस्कृति भड्काएकै छैन, मलाई त्यस्तो लाग्छ। आदरणीय दिदीहरू, पार्वती जीसी दिदी पोखरामा बस्नुहुन्छ उहाँ, त्यसै गरी लक्ष्मी सुवेदी दिदी जो कि दोहोरी साँझमा सबैभन्दा पहिलो माइक समातेर गाउने गायिका को भनेर क्वेसन कसैले गर्नुभयो भने लक्ष्मी सुवेदी भन्ने नाम हामीले सुनेका छौँ। उहाँ दिदीहरू जो शान्ति गुरुङ दिदीहरू, सरस्वती परिवार दिदीले 6-7 जना दिदीहरूले चाहिँ एउटा यस्तो राम्रो मौलिक गीत गाउनुभएको छ, अघि मैले गुनगुनाएको गीत। उहाँहरूले पैसा उठाएर एउटा गीत गर्नुभएको छ, 6-7 जनाले एउटा एल्बम गर्नुभएको छ। त्यो गीतको विषयमा हजुरहरूले बोलिदिनु भयो भने, लेखिदिनु भयो भने, उहाँहरूको विषयमा खोजी गरिदिनु भयो भने बल्ल हाम्रो लोक संस्कृति के रहेछ, कसले चाहिँ जोगाएर यहाँसम्म ल्याइराखेको रहेछ भन्ने कुरा आउने पुस्ताहरूले पनि देख्न पाउनुहुन्थ्यो। र अहिले सङ्घर्षशील कलाकारहरूले पनि होइन है, हामी यतापट्टि जानु हुँदैन है, हामी त यता भड्किलोतिर गयौँ भने त माइनस हुने रहेछौँ भन्ने खालको कुराहरू उहाँहरूले सिक्न पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा र त्यो 5% भनेछु नि मैले अघि, भड्किलो गीतहरू भिडियोहरू बजारमा त्यो आइरहने क्रम चाहिँ चलिरहन्छ जबसम्म राज्यले यसलाई नियन्त्रण गर्दैन। राज्यले र राज्यबाट अधिकार प्राप्त संस्थाहरू जब अमुक भएर त्यो दृश्यहरू हेरिराख्छन् नि, अमुक थाहै छैन, उहाँहरूले त अधिकार प्राप्त गर्नुभएको छ नि त। संस्कृतिको विषयमा सांस्कृतिक कुराहरू, हाम्रो संस्कृति कसले बिगारिराखेको छ त्यसको संरक्षण गर्ने, प्रवर्धन गर्ने भनेर अधिकार प्राप्त जुन संस्थाहरू अमुक भएर बसिदिनु भयो भने चाहिँ फेरि त्यस्ता भड्किला गीतहरू बजारमा आइराख्नेछन्। र बजारमा भड्किलो गीतहरू आउँदाखेरि दोहोरी गीत प्रतिष्ठानले के हेरेर बसेको छ भन्ने खालको प्रश्न आउँदा फेरि हामीलाई चाहिँ गर्व लागेको छ, किनभने दोहोरी गीत प्रतिष्ठान नेपालसँग आम दर्शक श्रोताहरू, दाजुभाइ दिदीबहिनीहरूले विश्वास र भरोसा गर्नुभएको रहेछ कि दोहोरी गीत प्रतिष्ठानले चाहिँ मौलिक संस्कृतिलाई जगेर्ना गरेको छ, गर्न सक्छ भन्ने विश्वास गरेको रहेछ भनेर मलाई गर्व लाग्छ। र हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले हिजो पनि, आज म नेतृत्वमा छु, हिजो अरू नै नेतृत्वमा हुँदाखेरि पनि दोहोरी गीत प्रतिष्ठानले यस्ता खालका विकृतिजन्य गीतहरूलाई रोकेकै हो, रोक्ने प्रयास गरेकै हो। आज म नेतृत्वमा छु, आज मेरो टिमले पनि कोसिस गरिराखेकै छ र भोलि पनि गर्नेछ र हामीले सकेको यसलाई विकृतिलाई फैलिन दिने छैनौँ। हाम्रो दोहोरी गीत प्रतिष्ठानसँग आम दर्शक श्रोताले जुन किसिमको आशा र भरोसा गर्नुभएको छ त्यो भरोसा पनि हामीले तोड्ने छैनौँ।
समय पनि के आयो के आयो, पहिला पहिला चाहिँ एउटा गीत विमोचन गरिन्थ्यो भने अहिले अब सामूहिक यो आज जुन कार्यक्रम हामीले हेरिराखेका छौँ, देखिराखेका छौँ, यो कार्यक्रम तपाईँहरूले गर्नुभयो, यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र मलाई पनि यसरी तपाईँहरूको अगाडि यसरी केही शब्दहरू बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै आभारी छु। विशेष गरेर आज जति पनि एल्बमहरू जुन मौलिकता बोकिएका गीतहरूलाई यहाँहरूले विमोचन गर्नुभएको छ, यो कार्यको लागि एकदमै आभारी छु, एकदमै खुसी छु। आगामी दिनहरूमा पनि मौलिकतालाई यसरी नै यहाँहरूले साथ सपोर्ट माया गरिदिनु होला। र अहिले पछिल्लो समयमा तिज विशेष गीतहरू भनेर बुझिन्छौँ हामी। विभिन्न खालका गीतहरू हामीले बजारमा हेरिरहेका छौँ, आइरहेका छौँ, बनाइराखेका छौँ। तीमध्ये फेरि यो गीतहरू बनाउने सबै हामी आफै पनि हो, होइन? त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने हिजोको दिनबाट म लगभग यो क्षेत्रमा लागेको 23-24 वर्ष सायद भयो होला जस्तो लाग्छ। र आजसम्म चाहिँ म विशेष गरेर तिजसँग चाहिँ जोडिँदाखेरि मौलिकता बोकेका गीतहरू मात्रै मैले गाउँदै आइरहेको छु। जस्तै आदरणीय दाई राजकुमार बगर को शब्दमा धेरै गीतहरू गाउने अवसरहरू पाएका थियौँ र बिस्तारै बिस्तारै म आफैले पनि केही गीतहरू लेख्न थालियो, गाउन थालेँ। मलाई भन्दा पनि गीत सुनेर सबैजनाले मन पराइदिनु भयो, विशेष गरेर नेपाली महिला दिदीबहिनी दाजुभाइ सबैजनाले। तिज आउने बित्तिकै शर्मिला गुरुङको चाहिँ छुट्टै खालको एउटा गीतहरू आउँछ भनेर चाहिँ एउटा थोरै भए पनि छाप चाहिँ बसालेको छु। त्यति धेरै त्यस्तो एकदम आएर लेखेको चाहिँ होइन। म चाहिँ अब गायिका नै हो, लेखिका भन्दा पनि। तर जे होस् तिजको विषयमा, तिजको बारेमा मैले धेरै थोरै गीतहरू पनि लेख्ने गरेको छु, धेरै चाहिँ गाउने गरेको छु। त्यसले गर्दाखेरि पनि आज नेपाली समाजमा विशेष गरेर लोकसङ्गीतको यो फाँटमा शर्मिला गुरुङलाई छुट्टै नजरले भनौँ न, एउटा तिजको गीत चाहिँ उसको चाहिँ एउटा मौलिकता बोकेको गीतहरू हुन्छ र उसले बनाउँदा मौलिकता बोकेका गीतहरू चाहिँ बनाउँछ भन्ने एउटा छाप चाहिँ राख्नलाई सफल भएको छ। र यो यति धेरै मायाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, मैले मात्रै धेरै बोल्नुभन्दा पनि। र अन्तमा के भन्न चाहन्छु भने हामीले सस्तो लोकप्रियताको लागि हामीले सबै कामहरू गर्दै चाहिँ हिँड्न हुँदैन, किनभने म कुन ठाउँमा छु, म हिजो के थिएँ र आज के छु र भोलि के हुँदैछु भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब जसले जे जे गरे तापनि हामीले आफ्नो स्थानहरू चाहिँ भुल्नु हुँदैन। हिजोको हामीले दुःख गरेर आएका, सङ्घर्ष गरेर आएका कुराहरू चाहिँ हामीले बिर्सिनु हुँदैन। त्यसले गर्दाखेरि म चाहिँ एउटा मौलिकता गीत गाउने गायिकामै पर्छु। यति भन्दै र आजको यो विमोचनामा जुन बाबाको आगानीलाई पनि यहाँले समेटिदिनु भयो, त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरेर यो वर्ष चाहिँ मैले अब अलिअलि त बोल्नुपर्ने नै हुन्छ, भन्नुपर्ने नै हुन्छ ठाउँ पाउँदाखेरि। यो चाहिँ मैले मिठो स्वरको धनी प्यारी बहिनी कमला पोखरेललाई चाहिँ मैले यो सृजना बनाइदिएको थिएँ। बहिनीले चाहिँ दिदी मलाई हजुरको सृजनामा केही गीतहरू गाउनु मन छ भन्नुभयो। त्यस पछाडि मैले अलि टाइम नै लगाएँ, त्यस्तै त्यस्तै थियो समय व्यस्तताको कारणले गर्दाखेरि। त्यस पछाडि गीतहरू गाएँ, रेकर्ड गरेँ, भिडियो बनाएँ। भिडियो बनाउनको लागि त्यति धेरै मैले चाहिँ एकदम धेरै पैसा खर्च गर्नलाई चाहिँ मलाई मन लाग्दैन, किन भन्दाखेरि यो एउटा हाम्रो गीत हो होइन। माग्न त अब कथाले धेरै कुराहरू मागेको हुन्छ, तर पनि हामीले सबै कुराहरू पुर्याउन सकिँदैन। तैपनि दिदीबहिनी भेला गरेर चाहिँ हामीले सानो भिडियो चाहिँ बनाएका थियौँ र धेरैभन्दा धेरै दर्शक श्रोताहरूले पनि मन पराइदिनु भएको छ। अब हामीलाई करोडौँको भ्युजभन्दा पनि अब थोरै भए तापनि दर्शकको न्यानो माया, मिठो माया यही चाहिँ हामीले पाइराखेका छौँ। यो नै हाम्रो लागि एकदमै खुसीको कुरा रहेको छ। र कमला बहिनीलाई पनि धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। गीत राम्रो नै भइरहेको छ। र त्यस पछाडि मैले मेरो आफ्नै पनि फेरि बहिनी र मेरो सहकारीमै छ राम्रो घर भनेर चाहिँ आउँदैछ। अब दुईटा दुईटा सृजना एकैचोटि किन जुदाउने भन्ने हिसाबले मैले एक हप्ता जति ग्यापमा चाहिँ मेरो आफ्नो फाल्ने निर्णय गरेको छु। यति भन्दै यहाँहरू सम्पूर्णलाई आजको यो विशेष कार्यक्रममा यसरी चाहिँ बोल्ने समय दिनुभयो, सम्झिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै बिदा चाहन्छु। नमस्ते।